हाल्ने कामहरू भएको छ। यसरी कामहरू भएको छ। र यहाँनिर चाहिँ एउटा मूर्ति, बुद्धको मूर्ति राख्ने भन्ने योजना छ उहाँको। अध्यक्षज्यू, तपाईँलाई म मेरो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
के छ, आराम हुन्छ नि होइन?
एकदम आराम। आर्थिक सङ्कलनको कार्यमा जुटिरहेको छु म। सबै साथीहरूलाई सहयोग गर्नु पर्यो भन्दै भन्दै जस अघि बढिरहेको
के छ तपाईँको अब आगामी दिनहरूको योजना के छ? तपाईँले के अपेक्षा गर्नुभएको छ साथीभाइहरूसँग? यसो केही त अपेक्षा त गर्नुभयो होला।
छु। साथीभाइहरूसँग चाहिँ अपेक्षा मेरो के छ भने जे होस् यहीँको हाम्रो स्थानीय बासिन्दा नभइकन बाहिरकै बासिन्दाहरूले त हामीलाई यत्रो कमसेकम शिलालेखमा नाम लेख्न 5000को सिस्टम छ।
हेलो साथीहरू, सबैलाई welcome back to my channel. फेरि पनि म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो यो भिडियोमा, यो भ्लग मार्फत तपाईँ सबैलाई फेरि स्वागत गर्न चाहेँ। यतिखेर चाहिँ बकैया गाउँपालिका वार्ड नम्बर 5 कर्मचुलीमा रहेको एउटा यहाँ एउटा मन्दिर बन्दैछ, कर्मेश्वर मन्दिर बन्दैछ। म त्यही ठाउँमा आइपुगेको छु र यहाँको चाहिँ अब निर्माण कार्य धमाधम भइरहेको छ। यहाँ के कस्तो गतिविधिहरू भइरहेको छ त्यो विषयमा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब यो चाहिँ मलाई जानकारी भएसम्म चाहिँ बकैया गाउँपालिका वार्ड नम्बर 5 को आर्थिक वर्ष 2080-81 को सिलिङ बजेटबाट यहाँ 1 लाख रुपियाँ विनियोजन भएको थियो र जुन रकमबाट चाहिँ यो निर्माण कार्य सुरुवात भएको छ र अहिले चाहिँ यहाँ धेरै कामहरू भएको छ। विशेष गरी यो संस्थाका अध्यक्ष, कर्मेश्वर मन्दिर निर्माण विकास समितिका अध्यक्ष विक्रम बहादुर सिलवालजीको चाहिँ एकदम पहल कदमीमा बकैया गाउँपालिका 5 नम्बर वडाको पनि विशेष सहयोगमा चाहिँ यो कामहरू भइरहेको छ। अनि यहाँ चाहिँ धेरै दाताहरूले पनि धेरै सहयोगी मनहरू पनि जोडिने क्रम जारी छ। यो मन्दिर निर्माणको क्रममा चाहिँ धेरै सहयोगी मनहरू अहिले जोडिसक्नु भएको छ भने अझै पनि यहाँनिर मन्दिर निर्माण गर्न धेरै पैसादेखि लिएर हरेक कुराहरूको आवश्यकता छ र यहाँका अध्यक्षजीले पनि त्यही अपेक्षाहरू गरिरहनु भएको छ। यसलाई कसरी सम्पन्न गर्ने भन्ने विषयमा केही छलफलहरू प्राय भइरहेको हुन्छ। त्यसरी नै म आज यहाँ आइपुगेको छु र तपाईँहरूले हेरेर साथ दिनुहुनेछ भन्ने आशा अपेक्षा गरेको छु। सल्लाह सुझाव पनि दिनुहोला र म यसै क्रममा चाहिँ तपाईँहरूलाई सरसरी यहाँको निर्माण भएका कार्यहरू सरसरी देखाउँछु र हाम्रा यस संस्थाको यो मन्दिर विकास निर्माण समितिको अध्यक्षज्यू पनि हुनुहुन्छ। म उहाँसँग पनि केही छोटो मिठो कुराकानी पनि गर्छु, हेरेर साथ दिनु होला है त। कर्मेश्वर मन्दिर विकास समितिका अध्यक्षजीले जानकारी दिनुभए अनुसार चाहिँ यो चाहिँ मन्दिर बन्ने क्रम छ, यति भइसकेको छ। यो पहिला यो पुरानो काठको मन्दिर थियो, यसलाई विस्थापित गरेर अहिले आधुनिक खालको नयाँ मन्दिर बनाउँ भन्ने हिसाबले उहाँ लागि पर्नु भएको छ। यसरी मन्दिरको कामहरू धमाधम भइरहेको छ। तपाईँहरूलाई मैले सरसरी देखाएँ। यहाँभित्र चाहिँ यसरी टाइल मार्बलहरू हाल्ने कामहरू भएको छ, यसरी कामहरू भएको छ। र यहाँनिर चाहिँ एउटा मूर्ति, बुद्धको मूर्ति राख्ने भन्ने योजना छ उहाँको। अध्यक्षज्यू, तपाईँलाई म मेरो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
के छ, आराम हुन्छ नि होइन?
एकदम आराम।
अनि के छ तपाईँको यो मन्दिरको निर्माण लगभग लगभग आधा आधी भएछ होइन?
हजुर, आधा आधी भन्दा जे होस् आधीभन्दा लगभग बढी नै भइसक्यो होला।
अहिलेसम्म यति हुनमा के कसरी काम अघि बढ्यो त्यो बारेमा सरसरी बताइदिनु न। कहाँ कहाँबाट सहयोग भयो, के के भयो, के के छ तपाईँको आगामी योजनाहरू, यसलाई कसरी सम्पन्न गर्ने सोच गर्नुभयो?
जे होस् अहिले यो हाम्रो सुरुवाती क्रम चाहिँ वडाको बजेट 1 लाख रुपियाँ हो। 1 लाख रुपियाँ बजेटले सुरुवात भएको र त्यसपछि सबै एकदम जनसहभागितालाई चाहिँ एक साथ अगाडि सँगसँगै लिएर हिँडेको र यहाँ यसमा योगदान चाहिँ हेटौँडा नगरपालिकाभित्र रहेका पसल जति पनि छन्, हार्डवेयर पसल, किराना पसल सबैसँग चाहिँ आर्थिक सहयोग सङ्कलन गर्दै गर्दा गर्दै गर्दा गर्दा आज यो अवस्थासम्म आइपुगिसकेको छ।
हजुर हजुर हजुर
लगभग लगभग 75% मन्दिरको काम सम्पन्न भइसकेको छ
हजुर
र अब यसै गरी आर्थिक सङ्कलनको कार्यमा जुटिरहेको छु म। सबै साथीहरूलाई सहयोग गर्नु पर्यो भन्दै भन्दै यस अघि बढिरहेको
के छ तपाईँको अब आगामी दिनहरूको योजना के छ? तपाईँले के अपेक्षा गर्नुभएको छ साथीभाइहरूसँग? यसो केही त अपेक्षा त गर्नुभयो होला।
छु। साथीभाइहरूसँग चाहिँ अपेक्षा मेरो के छ भने जे होस् यहीँको हाम्रो स्थानीय बासिन्दा नभइकन बाहिरकै बासिन्दाहरूले त हामीलाई यत्रो कमसेकम शिलालेखमा नाम लेख्न 5000को सिस्टम छ, त्योभन्दा बढी नै गर्नुभएको छ भने कमसेकम आफ्नो स्थानीय तहकै स्थानीय गाउँ बासिन्दाहरूले चाहिँ कम्तीमा पनि शिलालेखमा नाम लेख्नेसम्म चाहिँ सहयोग गरिदिनु भयो भने एकदम यो मन्दिर चाहिँ हामीले सोचेअनुसारको बन्थ्यो भन्ने चाहिँ अपेक्षा राखेको छु।
हजुर हजुर
साथीहरूबाट सहयोग आउँछ भन्ने र यसरी सहयोगको क्रम अब म जुटाउँदैछु, दानवीरहरूको खोजीमा छु। यहाँ यो भिडियो हेर्नु भने सबैले चाहिँ कसरी हुन्छ के हुन्छ सहयोग गर्ने वातावरण चाहिँ बनाउनु होला, सोच्नु होला, सहयोग गर्नुपर्छ भन्ने भावना साथ अघि बढिदिनु होला। त्यसरी नै यहाँ अब हाम्रो मन्दिर यो चाहिँ पालिकाकै नमुना मन्दिर बनाउनुपर्छ भन्ने लक्ष्य लिएर अघि बढिरहेको छु म।
भन्न चाहन्छ है त।
सायद नमुना नै हुन्छ होला यसमा चाहिँ सबै। यसमा अब शिव मन्दिर स्पेसल भइहाल्यो, त्यसैमा विश्वकर्माको मूर्ति, बुद्धको मूर्ति सबैलाई एउटै प्राङ्गणमा चाहिँ अटाइएर लाने सोचको साथ अघि बढेको छु। त्यो हिसाबले
अनि तपाईँ त एउटा व्यवसायमा लागिरहनु भएको मान्छे होइन, तपाईँले कसरी एक्कासी यो मन्दिर बनाउनु पर्छ यहाँ बनाऊ भन्ने चाहिँ तपाईँको धारणा चाहिँ कसरी कहाँबाट तपाईँलाई त्यस्तो भयो त मनमा चाहिँ?
यो चाहिँ अब मन्दिर बनाउने कुरामा कसरी लागि भन्दा चाहिँ एउटा यो विगत 20-21 सालदेखि नै फणाने मतलब यो खाली रहेको जग्गा चाहिँ सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ म यो मन्दिर बनाउनुपर्छ भनेर विशेष गरी सार्वजनिक स्थलहरू चाहिँ सुरक्षा संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले लागेको खासमा चाहिँ।
तपाईँले यस्तो बनाउनु भएको थियो संरचना, यो चाहिँ खास के को लागि हो यो?
यसमा चाहिँ हाम्रो अब यो विश्वकर्मा बाबाको मूर्ति राख्नको लागि तयार पारिएको स्टेज हो यो।
हजुर हजुर।
यसमा चाहिँ अब यसरी यो खन्दै गरेको यसमा चाहिँ हाम्रो गौतम बुद्धको मूर्ति राख्नको लागि हो।
यहाँ पनि भइरहेको छ होइन?
गौतम बुद्ध चाहिँ एउटा साँच्चीकै नेपालकै भगवान् भनेर चाहिँ गौतम बुद्धलाई चिनिनुपर्छ, स्पेसल भनौँ न, एउटा नेपालमै जन्मिएको भगवान् बुद्ध चाहिँ लाई चाहिँ हामीले अलिकति ओझेलमा पारेको, सबैले चाहिँ ओहो हिन्दू धर्मावलम्बीको मात्रै हो भन्ने मान्छेको गलत बुझाइको कारण होइन अलिकति उस छ।
यो संसारकै अझ।
तर स्पेसल मलाई चाहिँ के लाग्छ भने नेपालमै स्पेसल नेपालकै भगवान् र यो राष्ट्रविद विश्वभर नै प्रचलित भगवान् चाहिँ गौतम बुद्ध नै हो भन्ने उद्देश्यले मैले चाहिँ सबै एउटै प्राङ्गणमा अट्ने तरिकाले यसमा गौतम बुद्धको मूर्ति माने सहितको राख्ने प्लान हो। र यतापट्टि अब यहाँ यो यसलाई चाहिँ के भन्छ, बसा साँडे राख्ने स्टेज यो
यसमा चाहिँ ए साँडे
बसा अथवा साँडे राख्ने स्टेज यो हो। यसमा साँडे बस्छ र हाम्रो यहाँ मूर्तिहरू जति पनि आउँछन् यो सबै ढुङ्गाले कुदिएका एकदम राम्रो खालको ढुङ्गाको मूर्तिहरू चाहिँ सब राख्नेछौँ, राख्दैछौँ। मूर्तिहरू लगभग लगभग आइसकेको छ।
यहाँ अलिक सुरक्षाको चाहिँ अभाव देखेँ मैले होइन, त्यो कम्पाउन्डमा त्यो कारण।
यहाँ सुरक्षा अब यो महँगा महँगा मूर्तिहरू राखिरहँदा सुरक्षाको चाहिँ हामीलाई एकदम अलिक जोखिम अवस्था छ यहाँनिर। त्यसले गर्दाखेरि अब कम्पाउन्ड गर्नु पर्ने अवस्था नै छ हामीलाई, तर अहिले आर्थिकको कारणले गर्दाखेरिमा कम्पाउन्ड गर्न नसक्ने हो कि भन्ने लागिरहेछ र कम्पाउन्ड नगरिकन मूर्तिहरू राख्दा सुरक्षाको हिसाबले गाह्रो पर्ने हो कि अवस्था आइरहेको छ। र त्यसैले यो भिडियो हेर्ने पनि सम्पूर्ण श्रद्धालु भक्तजनहरू, दानवीरजीहरूलाई चाहिँ म एकदमै विशेष आग्रह गर्न चाहन्छु, जति जति जहाँबाट जो जो हुनुहुन्छ आफ्नो तरिकाले सबले सपोर्ट गरिदिनु होला। यो मन्दिर चाहिँ स्पेसल एकदम नमुना लागेकै मन्दिर बनाउने उद्देश्यको साथ अघि बढेको छु म। यहाँहरू साथ सपोर्टको साथ अघि बढ्दैछु, बढ्ने पनि छु र यसलाई सम्पन्न गराएर छाड्नेछु यहाँहरूको साथ सहयोग पाइयो भने।
यो चाहिँ यो जग्गा खाली रहेछ, यसलाई चाहिँ के गर्ने सोच बनाउनु भएको त?
यसलाई अब यो खाली जग्गामा चाहिँ एउटा ठ्याक्कै एउटा विशेष चाहिँ मेरो प्लान भनेको चाहिँ यहाँ एउटा योग गर्ने हल बनाउने प्लान हो। यति हाम्रो खाली जग्गामा चाहिँ एउटा त्यो स्पेसल योग हल मात्रै नभइकन यहाँ भवन बनेपछि 200-300 कुर्सी अट्ने खालको भोलि कुनै हरेक यो चाहिँ कार्यक्रमहरू गर्दाखेरि झनै सहकारीको भेला, स्कुलका हरेक अरू मन्दिरहरूको जुनसुकै पनि कार्यक्रम भोलि यहाँ पार्टीकै कार्यक्रमहरू हुँदा जुनसुकै पनि जो कार्यक्रम गर्न उचित हुने तरिकाले यहाँ चाहिँ 200-300 जना मान्छे अट्न सक्ने खालको चाहिँ यहाँ भवन बनाउने लक्ष्य छ।
योग हल।
यो
भनेपछि अब तपाईँले जो स्वच्छ मनले यो आँट्नु भएको छ, स्वच्छ मनले तपाईँले कर्म गर्नुभएपछि पक्कै पनि तपाईँको योजनाहरू सफल हुन्छ नै। र अहिलेसम्म यतिसम्म आइपुग्नलाई पक्कै पनि केही सहयोग हातहरू त होला होइन, तपाईँले अघि बढ्नुभयो, तपाईँ सँगसँगै केही साथ दिने मान्छेहरू होला, र उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ अन्त्यमा?
उहाँहरूलाई म सबैलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म जति गर्नुभएको छ धेरै सहयोग एकदम भित्र हृदयदेखि नै गर्ने व्यक्तिहरू दुई चारजना ठुला सहयोग गर्ने दानवीरहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझ पनि दानवीरज्यूहरूलाई अझ पनि प्लस पोइन्ट गरेर गइदिनु होला होइन। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ पुरै अलपत्रै अवस्थामै छ, यो आर्थिक सङ्कटकै कारणले यो अवस्थामा रहेको हो। तीव्र रूपले काम अगाडि बढाउन सकिएको छैन, तैपनि साथ सपोर्ट पाउँदैछु, अझ पनि सहयोग गर्नुहोला र अरूमा पनि जानकारी गराइदिनु होला भन्न चाहन्छु।
ल ठिक छ, धन्यवाद तपाईँलाई जानकारी दिनुभयो। र पक्कै पनि तपाईँले आँट्नु भएको काम सफल हुने नै छ। तपाईँलाई सफलताको अग्रिम शुभकामना। तपाईँले आँटेको सोचेको सबै पुरा होस् र यहाँको स्थानीय जनताहरूले बकैया गाउँपालिकाकै सम्पूर्ण मान्छेहरूले चाहिँ यहाँ सबै खालको वातावरण मिलोस्, शिवदेखि होइन अब कर्मेश्वर सबै खालको मूर्तिहरू यहाँ देखिने भन्ने कुरा आयो होइन। त्यो खालको संरचना बन्दै रहेछ र सबै खालको होस्, सबै खालको धार्मिक आस्था भएको व्यक्तिहरू चाहिँ यहाँ आएर आफ्नो भगवान्लाई पुज्ने वातावरण मिलोस्। र तपाईँले अब हाम्रो देश विभिन्न जाति धर्म संस्कृतिले भरेको एउटा देश हो, यो सबैलाई समेट्ने कोसिस गर्नुभएको छ, त्यसको लागि तपाईँलाई सफलताको अग्रिम शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
ल हस् त है त।